दर्शकवृन्द, लोक आवाजमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले हाम्रो निजी घरहरू समयमा सम्पन्न गर्न सक्छौँ, तर सरकारी आयोजनामा हुने त्यो भवन निर्माणको काम होस् या अन्य काम होस्, त्यो कहिले पनि समयमा सम्पन्न हुन सकेको छैन। र किन होला त्यस्तो? विभिन्न समयमा चाहिँ विभिन्न सरकारहरू फेरिए, तर पूर्वाधार र विकासको कामहरू भने तीव्र गतिमा हुन सकेको छैन। जनप्रतिनिधिहरू एक अर्कामा आरोप प्रत्यारोप लगाई अझ विकासको काममा र अन्य कामहरूमा पनि ढिला सुस्ती उत्तिकै मात्रामा छ। यही क्रममा चाहिँ हामीले चाहिँ जनप्रतिनिधिहरूसँग, सरकारवालाहरूसँग स्थानीय तहमा चाहिँ 2079 को निर्वाचनपछि चाहिँ के कस्ता विकासहरू भए, जस विकासमा चाहिँ जम्मा 10वटा कामहरू के यस्तो कामहरू गरे जनप्रतिनिधिहरूले, स्थानीय सरकारले, जुन चाहिँ आम सर्वसाधारणले प्रत्यक्ष रूपमा लाभ लिइरहेका हुन्छ। यही प्रश्न लिएर हामी चाहिँ बर्दिवास नगरपालिकामा पुगेका थियौँ। त्यहाँनिर यही प्रश्न लिएर जाँदाखेरि हामी 11 बजेर 30 मिनटमा पुग्दाखेरि कुनै पनि जनप्रतिनिधि हामी त्यहाँ पाएनौँ र त्यहाँ प्रमुख प्रशासकीय अधिकृत मात्रै उपस्थित हुनुहुँदो रहेछ। हामीले यो प्रश्न उहाँलाई नै सोध्यौँ कि 2079 निर्वाचनपछि चाहिँ तपाईँहरूले के यस्तो विकासहरू गर्नुभयो, मात्र 10वटा तपाईँहरूले गर्नुभएको भनिदिनुहोस्। र उहाँको जवाब यो थियो।
बर्दिवास नगरपालिकाले चाहिँ विशेष गरी विकास र सुशासनको क्षेत्रमा चाहिँ मुख्य हिसाबले काम गरेको छ। विकासमा हामीले पूर्वाधारतिर भन्दाखेरि यो अहिलेको जनप्रतिनिधिहरूको कार्यकालमा हामीले हेर्दाखेरि लगभग 25 किलोमिटर जति बाटो हामीले यहाँ कालोपत्रे गरिसकेका छौँ। त्यस्तै तपाईँको चाहिँ लगभग 30 किलोमिटर जति हामीले यो ढलानका कामहरू यहाँ सम्पन्न भइसकेको छ। त्यस्तै 26वटा जति कलभर्ट, अब यसको लम्बाइ तपाईँ लगभग हेर्नुहुन्छ 8 किलोमिटर जति सबै जोड्दाखेरि यति हामीले कलभर्ट निर्माण गरेका छौँ। त्यस्तै मन्दिर, मस्जिद, चर्च, यो धार्मिक आस्थाको क्षेत्रमा हेर्ने हो भने हामीले लगभग 31वटा जति यो सबै चाहिँ बनाइसकेका छौँ। अहिले मलाई टेन्टेटिभ याद भएको यो लगायत पूर्वाधारको क्षेत्रमा अन्य विभिन्न सामुदायिक भवनहरू निर्माण गर्ने कामहरू पनि भएको छ है। यस्ता क्रियाकलापहरू चाहिँ भएको छ यो पूर्वाधारको क्षेत्रमा। त्यस्तै तपाईँको अब हामी सामाजिक विकासको क्षेत्रमा जान्छौँ भनेदेखि चाहिँ शिक्षातर्फको चाहिँ हामीले लगभग यहाँका 51वटै हाम्रा चाहिँ सामुदायिक विद्यालयहरूमा सबैमा भवन पुगिसकेको अवस्था छ, डेस्क बेन्चहरू पुगिसकेको अवस्था छ र अधिकांशमा हामीले चाहिँ शैक्षिक सामग्रीहरू पनि वितरण गरिसकेको अवस्था छ।
यसै क्रममा चाहिँ हामी धनुषा धामको मिथिला नगरपालिकामा गयौँ, तर जनप्रतिनिधि त्यहाँ पनि हामीले पाएनौँ। समय रहेको थियो 2:30 बजे। त्यहाँनिर पुग्दाखेरि हामी प्रमुख प्रशासकीय अधिकृतसँग पनि हामीले कुरा गऱ्यौँ, तर उहाँको जम्मा 1 वर्ष मात्रै भएको थियो र उहाँले हामीले सोद्धाखेरि उहाँले अन्कनाइकन भन्नुभयो, मलाई त्यति याद छैन, यो कुराहरू चाहिँ सहरी विकास शाखामा सोध्नुपर्ने हुन्छ। तर सहरी विकास शाखामा फोन गरेर सोद्धाखेरि अनुपस्थिति थियो। तर यो प्रश्न हामीले जुन थियो तपाईँहरूको 10वटा मात्रै विकासको कामहरू के के गर्नुभयो, यो मिथिला नगरपालिकाबाट हामीले चाहिँ पाएनौँ। कारण के थियो भन्दाखेरि एक हिसाबले हुँदाखेरि त्यहाँको गैर जिम्मेवारी कर्मचारी भन्दा पनि हुन्छ, यहाँहरूलाई विकासको निर्माण के कस्तो भयो कसैलाई पनि थाहा थिएन र जनप्रतिनिधि त्यत्तिकै पनि अनुपस्थिति थिए। यही क्रममा छिरेश्वर नगरपालिकामा हामी गयौँ, त्यहाँ पनि जनप्रतिनिधिहरू पाएनौँ। छिरेश्वर नगरपालिकाको नगर प्रमुखको छोरा भेट्यौँ, क्याबिनमा बसेर अन्य वार्डका मान्छेहरूसँग मिटिङमा छलफलमा व्यस्त हुनुहुन्थ्यो। त्यहाँ पनि सोध्ने कुरा आएन, अन्य कर्मचारीहरू पनि अनुपस्थिति नै थिए।